भूकम्प, कोभिड महामारी लगायतका प्रकोपका कारण विगत केही वर्ष यता विकासका कामहरू निकै सुस्त गतिमा छन्। अस्थिर राजनीति, जनताको घट्दो क्रय शक्तिसँगै सरकारले उद्योग व्यवसायका लागि दीर्घकालीन रणनीति बनाउन नसक्दा यो क्षेत्र धराशायी बन्दै गएको छ। सोही कारण इट्टाको मागमा कमी आउँदा रुपन्देही, कपिलवस्तु र पश्चिम नवलपरासीमा सञ्चालित इट्टा उद्योग मध्ये यस वर्ष 75% उद्योग ठप्प छन्।
ब्याङ्किङ अवस्था छ, त ब्याङ्किङ लिक्विडिटी अवस्था छ, ठिक छ, आजको रेट घटेको छ इन्ट्रेस्ट रेट, तर हिजोको दिनमा 14% 15% मलाई यही जिल्लामा 4-5वटा उद्योगहरूले ब्याङ्कको ठुलो ब्याङ्कै एउटा ठुलो इस्यु भयो, उहाँलाई किस्ता सावा ब्याज बुझाउन नसकेको अवस्थामा मोटामोटी लिलामको अवस्थामा साथीहरू हुनुहुन्छ। त्यस नाताले यो पनि एउटा महत्त्वपूर्ण फ्याक्टर हो। त्यस नाताले अब उद्योग नचल्नु भनेको कुनै एउटा फ्याक्टर नचलिकन समग्र देशको अवस्था, अब सोसियल पोलिटिकल इन्भाइरोमेन्ट पनि, अब मार्केटको लिक्विडिटी अवस्था पनि र गभर्मेन्ट लाइन एजेन्सिजहरूले पनि खासै महत्त्व नदिएको अवस्थामा पनि यो इँटा उद्योगको दयनीय अवस्था भएको।
विगत 2-3 वर्ष अघि उत्पादित इट्टा समेत बिक्री वितरण हुन नसकी उद्योग परिसरमा नै थन्किएकाले आर्थिक सङ्कट सिर्जना भएको उद्योगीको भनाइ छ। इट्टा उत्पादनका लागि प्रयोग गरिने कोइला अभाव, पेट्रोलियम पदार्थको मूल्य वृद्धि, बैंकको ब्याजदर बढ्नु, माटो भस्कटको अभाव हुनु लगायतका कारण यो व्यवसाय धराशायी बनेको सरोकारवालाहरूको भनाइ छ। यसमा सङ्घ, प्रदेश र स्थानीय सरकारले करको दर र दायरा बढाउँदा सम्बन्धित व्यवसायीसँग समन्वय गर्नुपर्ने उनीहरूको माग छ।
कम्तीमा चाहिँ हामीलाई के भन्नुहोस् भन्दा तपाईँहरूले पहिलो किस्ता ब्याज तिर्नुहोस् भनेर भन्नुहोस् न हामीलाई, यतिसम्म ब्याज तिर्नुहोस्, त्यसपछि फेरि 2 महिनापछि यति ब्याज तिर्नुहोस्, त्यसपछि फेरि दुई महिनापछि तपाईँले सामयिक तिर्नुहोस्। किन भन्दा हाम्रो चाहिँ तपाईँको 3 करोड 4 करोड 5 करोड जमिन लगाएर 1-1.5 करोड 2 करोड 2.5 करोड दिएको छ।
नीति निर्माणमा पुगिसकेपछि प्रदेश सरकारबाट हुने सहयोग र स्थानीय सरकारले गर्ने समन्वय कसरी हुन्छ? हामी उद्योगिक व्यवसायी साथीहरू समन्वयमा बसौँ र भस्कटको समस्या, माटोको समस्या कसरी समाधान गर्ने त्यसमा पनि हामी अगाडि बढ्न तयार छौँ।
कपिलवस्तु जिल्लामा रहेका 87वटा उद्योग मध्ये यस वर्ष 32वटा र पश्चिम नवलपरासीमा रहेका 18 उद्योग मध्ये 8वटा मात्र सञ्चालनमा आए। रुपन्देही जिल्लामा 52वटा इट्टा उद्योग सञ्चालनमा छन्, जसमध्ये यस वर्ष 22वटा मात्र सञ्चालन भए। सञ्चालित उद्योगले पनि विगतको तुलनामा 50 देखि 40% मात्रै उत्पादन गरेका छन्। स्पेस फोके टेलिभिजनका लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट।